तर परिवर्तन पनि चाहिरहेका छन्। तर यति बेला चाहिँ काहीँ न काहीँ राष्ट्रिय राजनीतिकै नेतृत्व गर्दा चाहिँ हर्क, बालेन, रवि मध्ये कसैले नसकेर प्रचण्डले नै नेतृत्व गर्दै ती सबै आइदिए हुन्थ्यो भन्ने जस्तो पनि काहीँ न काहीँ मान्छेलाई भइराखेको देखिन्छ।
हामी युवा खोज्छौँ, तर युवाको लागि साथ नदिएको दृष्टान्तहरू पनि टन्नै छ। अब हामी युवा खोज्दै गर्दा रवि लामिछाने जस्ता अर्थात् दाग लागिसकेका व्यक्ति फेरि रोज्छौँ कि दोस्रो व्यक्ति चाहिँ खोज्छौँ?
यस्तो छ, दाग लाग्दैमा सबै दाग लागेको चिज नराम्रो हुन्छ भन्ने हुँदैन, होइन? दाग लागेर सफा गरेपछि अथवा एकचोटि दाग लागेपछि झन् मान्छेले चाहिँ कतिपय कुरा बुझ्ने अवसर पनि पाउँछ। तर अब अहिले रवि लामिछानेको मुद्दा हेर्दा रवि लामिछानेलाई सिद्ध्याउने तरिकाबाट आएको पनि देखिन्छ, किनकि सम्पत्ति शुद्धिकरण लागेपछि हत्तपत्त मान्छे नेपालमा बस्दैन, नेपाली मान्छेको राजनीति बस्दैन कि सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि। जस्तो ठुल्ठुला हिजोको भ्रष्टाचारीहरू मुद्दा लागेका गोविन्दराज जोशी, खुमबहादुर खड्काहरूलाई समेत चिरञ्जीवी वाग्लेहरू पनि केले गयो भन्दा भ्रष्टाचारको मुद्दाले गयो। अनि पैसासँग जोडिएको कुरा आउने बित्तिकै सम्पत्ति शुद्धिकरणको मुद्दा प्लस भइहाल्छ क्या, किनकि पैसा कहाँ लहर हाल्यो त, होइन? यसको सम्पत्ति त चेक गर्नु पर्यो, यसको सम्पत्तिमा त काहीँ न काहीँ गएर लहर हाले होला भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर भएपछि उसले राजनीति समेत गर्न पाउँदैन। अब कताको तपाईँको नेता बन्ने त कुरै छोडिदिन्छ क्या।
त्यस्तो हो भने त यति बेला सम्पत्ति शुद्धिकरणको जसरी आफ्नो व्यक्तिगत सम्पत्ति देखाइन्छ, त्यति बेला हिजोदेखि आजसम्म नेताहरूले त्यति धेरै सम्पत्ति देखाउँदैन, ताकि हाम्रै समाजमा पनि हेर्ने हो भने एउटा चरपटी बेच्दै गरेको व्यक्तिले घर ठड्याएको छ, तर हिजो आएका नेताले आजसम्म पनि एउटा घडेरी किन्न सकेको छैन। के हैसियत छैन र हो कि सम्पत्ति लुकाइएको हो?
यस्तो छ, दुईटा तरिका छ, एउटा चाहिँ लुकाउने चलन पनि छ, अर्को देखाउने चलन पनि छ। देखाउने चलन भएकाले अलिअलि अलिअलि देखाउन सुरु गर्छन्।
चरपटी बेच्नेले चाहिँ देखाए, नेताले चाहिँ लुकाए।
होइन, नेताले पनि लुकाउँछन्, अनि चटपटे बेच्नेले देखायो भने नै कोही नेताले देखाउँछन्, कोही नेताले लुकाउँछन्। तर यति कुरा चाहिँ हो, हाम्रो सोसाइटीमा अहिले जति पनि काठमाडौँमा घर ठडेका छन्, ठुल्ठुला बिल्डिङ बनेका छन्, यदि हामीले भर्खरै सम्पत्ति शुद्धिकरणको मुद्दा साँच्चीकै निष्पक्ष रूपमा लगाउने भयो भने धेरै त भन्दिनँ म, नेपालमा 1 लाख जति मान्छे भर्खरै जेल पर्छन् जस्तो लाग्छ।
थेक्न सक्ने क्षमता छैन।
1 लाख जति मान्छे भर्खरै जेल पर्छन्, किनकि मान्छे काहीँ न काहीँ केही न केही फरक आय स्रोत नभइकन मान्छेको स्वाट्टै माथि उमलाएको देखिन्न। तपाईँ हाम्रै समाज अगाडि पनि सर गाडी लिएर आउँछ, सुन लागेको मान्छे आउँछ भनेपछि नमस्कार ए हजुर नमस्कार, तपाईँ नै हो समाजको ठुलो मान्छे, त्यो बलात्कारी होस् जेल बसेर आओस्। मैले आँखाले देखाएको छु डाका चोरीका मुद्दामा दशौं वर्ष जेल बसेर आएका, तपाईँको साँच्चीकै लुटपाटै गरेर जेल बसेका मान्छेहरू सट्ट जेलबाट बाहिर निस्केपछि पुरै तपाईँको चाहिँ करोड करोडो घर बनाएको छ, होइन? अनि त्यो भएर हाम्रो चाहिँ सोसाइटी नै त्यस्तै छ, ठेक्का पट्टा होस् हरेक ठाउँमा के। पहिला त हाम्रो चाहिँ समाजको मनोविज्ञान के छ भन्दा मनोविज्ञान नै दास प्रवृत्तिको छ के। मनोविज्ञान नै के गर्छ भने नेतालाई होस् जसलाई होस् तपाईँको दलालीकरण गरेर आफू पनि दुई चार पैसा कमाऊ, उनीहरूलाई पनि कमाइ खाने भाँडो तयार गरिदिउँ भन्ने किसिमको मनोविज्ञानले यो अहिलेको पुस्ता के। तपाईँ हामी देख्छौँ नि अहिले टिकटकमा यत्र यत्र सुन लागेका मान्छेहरू पुरै त्यो कुखुराको भाला बोकेर खसीको ढोक उचालेर दौडिरहेको देख्छौँ नि टिकटकमा हामी अहिले, होइन?
हो।
पुरै झुन्डा बनाएर महँगो महँगो गाडी, साउथ मुभीमा भिलेनहरूको गाडी जस्तो गाडी त अहिले चाहिँ नेपालको टिकटकमा देख्न पाइन्छ, होइन? तपाईँ अरू भन्नु पर्दैन, अस्ति न्यु इयर इभ थियो, ठमेलको महँगो महँगो रेस्टुरेन्टमा जानुहोस्, पुरै जुलुस छ, पुरै युवाहरूको त्यहाँ ताती छ, कसले महँगो रक्सी फुटाल्ने भन्ने छ त्यहाँ हेर्नुहोस्, होइन? कसले महँगो चाहिँ राम्रो तरुनी घुमाउने भन्ने प्रतिस्पर्धा छ। भनेको हाम्रो सोसाइटी कहाँ पुग्यो भन्दा काहीँ न काहीँ भ्रष्टाचारले उन्माद भएको सोसाइटी अहिले हाम्रो भयो। हाम्रो कार्यकर्ता भ्रष्टाचारमा रमाउने, हाम्रो नेता भ्रष्टाचारमा रमाउने, हाम्रो अभिभावकले के भन्ने भन्दा एकदम राम्रो छोरो छ भने त्यसले दुई पैसा कमाउन सकेन भने भाग भन्ने, अलि चाहिँ बदमास ट्यापे फटा चोर डाँका जस्तो होस् छ भने त्यसले राम्रो पैसा कमाएर आयो भने त्यसलाई ओहो स्याबास बाबु भन्ने। हाम्रो चाहिँ जुन सोसाइटीले गर्दाखेरि हामी चाहिँ एउटा हाम्रो समाजै काहीँ न काहीँ यो भन्यो भने हुन त मलाई बाटा हिँड्न नदेलान् मान्छेले, होइन? तर हाम्रो सोसाइटी चाहिँ काहीँ न काहीँ भ्रष्टाचारकै पक्षपाती, होइन? छोराछोरीले पनि चोरेर ल्याओस् कि लुटेर ल्याओस्, अलिक ठुलो घर बनाइदिए हुन्थ्यो, होइन? चाहिँ अलि राम्रो देश गइदिए हुन्थ्यो, अलि तर काम राम्रो गर्न पर्दैन, कमाउनु चाहिँ बेसरी कमाइदिए हुन्थ्यो भन्ने चाहिँ सबै हाम्रो मनोविज्ञान त्यस्तो किसिमको बनिसकेको छ। त्यस कारणले गर्दा हामी के छ भने अस्थायी सोचिरहेको छौँ कि यो चाहिँ हाम्रो अस्थायी मनोविज्ञान हो, यसले चाहिँ हामीलाई राम्रो ठाउँमा पुर्याउँदैन, होइन? तर हामीले सोच्ने के भन्दा हाम्रा बालबच्चा यहीँ बस्न पाउने, चाहे रवि लामिछाने होस् चाहे बालेन शाह होस्, जसले नेतृत्व गरे नि हाम्रो बालबच्चाले यहीँ रोजगारी पाओस्, हाम्रो बालबच्चाले सिकेका ज्ञान यहीँ चाहिँ उसले लागू गरेर यहीँ पैसा कमाएर यहीँ बाँच्न सक्ने वातावरण तयार भयो भने नै बल्ल समाज हुन्छ होइन।
हो।
अनि यहाँ चाहिँ काठमाडौँको चाहिँ बाइपासमा 25 तले बिल्डिङ ठडिने, यहाँ चाहिँ 100 मिटरको बाटो चौडाको बाटो बन्ने, तर यहीँ छेउमा बस्ने मान्छे चाहिँ यहाँ टिक्नको लागि मलेसियामा गएर भारी बोक्नु पर्ने भयो भने होइन, यहाँ बिहा गरेको श्रीमतीको साडी किन्नको लागि तपाईँको चाहिँ साउदीमा गएर बेल्चा हान्न पर्यो भने त्यो यो विकसित रोडको के काम, यो विकसित समाजको के काम होइन। त्यस कारणले यो खालको प्रवृत्ति चाहिँ हाम्रोमा बढेको देखिन्छ।
तपाईँले जुन खालको यति बेला समाजको उदाहरण दिनुभयो, यो समाजलाई अहिलेका कान्छा न्यायाधीश जसरी उहाँ एउटा फिल्मको डायलग भन्यो भने तरबारको धारमा हिँडिराख्नु भएको छ। अब धारमा हिँड्दै गर्दा आफू त धारमा हिँड्नु नै भएको छ, उहाँको गलत निर्णय अर्थात् राजसभाको विपक्षमा आएको निर्णयले कतै युवालाई फेरि धारबाट त पल्टाइदिने होइन उहाँले?
यस्तो छ, उहाँको जुन उहाँले जुन काम गरिरहनु भएको छ, उहाँको जुन पेसा छ अहिले, उहाँको पेसागत हिसाबले नै उहाँ खुकुरीको धारमै बस्ने हो। किनकि अहिले गर्ने एउटा हामीलाई के लागेको छ, यो चर्चित विषय भएर चाहिँ यो विषय मात्रै उहाँ बढी सेन्सिटिभ हुनुपर्छ भन्ने लाग्यो। उहाँ न्यायाधीश श्रीमान भएको कारणले उहाँलाई यत्तिकै प्रेसर सबै मुद्दामा हुन्छ, किनकि उहाँले लामो पृष्ठ पढेर फैसला गर्नुपर्ने हुन्छ होइन, धेरै 8-10 पेजको चाहिँ बयानहरू फैसला गर्नुपर्ने हुन्छ। त्यसमा सरकारी वकिलदेखि लिएर सबैले सिग्नेचर गरेका हुन्छ, सरकारी वकिलका माग दाबी हेर्ने हुन्छ, दसी प्रमाणहरू जुट्नुपर्ने आवश्यकता हुन्छ। हामीलाई चाहिँ के लाग्छ भने रवि लामिछानेको पक्षमा अथवा चर्चित घटनाहरूमा एउटा किसिमको प्रेसर हुन्छ अथवा सामान्य घटनाहरूमा एउटा किसिम, तर जो न्यायालयको त्यो जुन कुर्सीमा बसिसकेपछि, इजलासमा बसिसके पश्चात उहाँहरूलाई त्यही किसिमको दबाब हुन्छ, उहाँहरूले निष्पक्ष फैसला दिनैपर्छ। आज दिएको फैसलाले उहाँहरूलाई 20 वर्षपछि उहाँको प्रधान न्यायाधीश हुने बेलामा होइन उहाँको प्रमोसनमा समेत बाधा गर्छ। त्यस कारणले गर्दा उहाँको प्रमोसन रोकिन्छ भोलि। त्यस कारणले गर्दा अहिलेको उसले गर्दा मलाई के लाग्छ भने जति बाहिर चाहिँ व्यापक छ विषय के के हो भन्ने जस्तो होइन, उहाँले एउटा निष्पक्ष रूपमा फैसला दिनुहुन्छ, त्यो फैसलाले सिङ्गो नेपाली जनताको हित गर्छ, त्यो पक्षमा रवि लामिछानेको केसमा उहाँले फैसला दिनुहुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि रविकै पक्षमा फैसला आउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अहिलेको जुन यो फेक डकुमेन्ट भन्ने लगायतका विषयले हेर्दा रवि लामिछानेको पक्षमा आउँछ फैसला, तर म यति चाहिँ भन्छु फैसला रविको पक्षमा आओस् अथवा नआओस्, तर न्यायपूर्ण फैसला आउनुपर्छ र आउँछ भन्नेमा म सम्मानित अदालतप्रति विश्वास व्यक्त गर्न चाहन्छु।
तर न्याय ठिक छ। उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। धेरै दर्शकको मनमा लागेका अनेकौँ जिज्ञासा मेट्ने प्रयास गर्नुभयो। समय संवादको लागि धन्यवाद। तपाईँ आफैलाई चिन्ने दर्शक पनि धेरै छ, ती दर्शकलाई र अबको फैसला के हुन्छ भनेर कुरेर बस्नुभएका दर्शकलाई तपाईँको अन्तिम बोली के छ?
मेरो अन्तिम बोली भनेको तपाईँ हामी सबैले चित्त नदुखाउनु पर्ने, खुसी हुनुपर्ने फैसला आउँछ भन्ने कुरामा हामी विश्वस्त हौँ। कतिपय कुरा नसोचेको पनि हुन्छ, विश्वास नगरेको कुरा पनि हुन्छ। त्यस्तो नभइहाल्यो भने जहाँसम्म लाग्छ नेपालको अदालतले सधैँ गलत निर्णय गर्छ भन्ने छ, तर जहाँसम्म लाग्छ सही निर्णय आउँछ भन्ने पक्षमा चाहिँ म आफ्नो अभिव्यक्ति राख्न चाहन्छु।
समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। बिदा चाहन्छु।
धन्यवाद।